मिना पुन नृत्य गर्नु नृत्य भएका छन्। तपाईँलाई थाहा छ, मान्छे चिन्नका लागि प्रयास गर्छन् तर हुँदैन। हामी आवाज विहीनहरूको आवाज र ती त्यस्ता कलाहरू मिडियामा हुनुपर्छ र तपाईँ समक्ष पुर्याउने एउटा जमर्को हाम्रो निरन्तर रहिरहनेछ। अत्याधिक सेयर मिना पुनको लागि भए पनि दर्शक महानुभावहरू, उहाँले केही आफ्नो नृत्य देखाउनु भयो र आफूसँग भएको कला देखाउनु भयो र हामी आवाजविहीनहरूको आवाज हामीले भनिसक्यौँ र तपाईँहरू अहिले जनताका सिधा प्रश्न कार्यक्रममा हुनुहुन्छ, वेस्ट नेपालबाट प्रसारित कार्यक्रम र अहिले हामीलाई लाइभमा कनेक्ट गरिदिनका लागि सहयोग पुर्याउनु भएको छ बहिनी नम्रता वाग्ले। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नृत्य गर्नुहुने बहिनी मिना पुन हुनुहुन्छ। मिना पुन बहिनी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
हजुर नमस्ते, नमस्ते मिना बहिनी।
हजुर
सुनिराख्नु भएको छ मेरो आवाज? उहाँलाई इयरफोन लगाइदिनु न, इयरफोन छ भने।
हजुर हजुर सुनिरहेको छु।
हजुर सुनिराख्नु भएको छ। र अहिले कति वर्षको हुनुभयो मिनाजी तपाईँ?
अहिले 24 वर्ष पुग्छु भन्नुपर्छ।
हजुर, र तपाईँको एउटा खुट्टा तपाईँले गुमाउनु भएको छ, यो जन्मदेखि नै हो कि पछि गुम्न गएको कि के हो, कसरी भयो त्यस्तो?
मेरो खुट्टा जन्मेको 5-6 महिनामा आगोले पोलेर जलेको हो।
हजुर, आगोले कसरी पोलिन पुगेछ आगोले? सानो छँदा?
अब हजुर, दुर्गम ठाउँ के अरे होइन, ढुङ्गाको जातोमा अनि काठको ढिकीमा पिस्नुपर्ने कुट्नुपर्ने अवस्था होइन। त्यति बेला बुवा मम्मी पिस्न कुट्न जानुभएछ, अनि त्यसपछि एक्लै घरमा छोडेर अनि जलेछ।
हजुर।
जलिसकेपछि हस्पिटलमा लग्नु भएछ 2 दिनपछि, अनि डक्टरले काट्नुपर्ने अवस्था आयो, काट्नु भएछ, अनि यसरी नै भयो भन्नुपर्छ। हजुर
हजुर, छोरी मान्छे त्यसै पनि एउटा समाजमा अपेलित हुनुपर्ने कमजोर पात्रको रूपमा चाहिँ लिन्छन् होइन, र तपाईँको त शारीरिक रूपले पनि तपाईँलाई सहयोग गरेन भनौँ होइन, एउटा खुट्टा गुमाउनु भएको छ र त्यो बेला के भन्थे गाउँघरतिर तपाईँलाई?
हजुर। गाउँघरतिर अब एकदमै दुर्गम ठाउँ होइन, अब त्यो ठाउँमा म जस्तो अपाङ्ग कोही पनि नभएको है।
हजुर।
अनि के अरे अब भन्नु पर्दा अब हुन्छ नि, कुनै घरमा पाहुना आउँदाखेरि नि जहिले नि म खटिया मुनि लुक्थेँ है, भकारी हुन्थ्यो, भकारी मुनि लुक्थेँ। अनि कोही मम्मीले जहिले पनि भन्ने गर्नुहुन्थ्यो कि तेरो खुट्टा छैन है, अनि त जस्तो अरू कोही पनि छैन, कोही पाहुनाहरू आयो भने मलाई देखाउन लाज लाग्छ भन्नुहुन्थ्यो। अब यसरी नै म भन्नुपर्छ बितेको दिनहरू।
हजुर। र पछि विद्यालय स्कुल पनि जानुभयो, कति अहिले कतिमा पढ्नुहुन्छ?
पढ्ने त मेरो इन्टर पास हो, ग्याप छ भन्नुपर्छ।
हजुर। र विद्यालयमा पनि तपाईँलाई थाहा छ नि साथीहरूबाट कस्तो रेस्पोन्स आउँथ्यो? प्रायः जस्तो अब अलिकति शारीरिक रूपले ऊ हुँदाखेरि पनि मान्छेले साथी बनाउन नखोज्ने त्यस्तो हुन्छ नि त स्कुलमा, त्यस्तो केही तपाईँले फेस गर्नुभयो?
के अरे अब म जन्मेको ठाउँमा त स्कुल नै थिएन है, एकदमै दुर्गम ठाउँ। त्यो ठाउँमा त अहिले नै जाँदैन गाडी मोटरहरू होइन, हिँडेर जान 2 दिन लाग्छ बाँकीबाट होइन। मैले सानोमा पढ्न पाइनँ भन्नुपर्छ। लगभग 11 वर्षदेखि नै मैले 3 क्लासदेखि स्टार्ट गरेको हो। अनि रेगुलर पास हुँदै जाँदा अब इन्टर पास गरेँ भन्नुपर्छ।
हजुर।
अनि त्यसपछि साथीहरूले पहिला पहाडको जन्मेको ठाउँमा त त्यति ऊ भएन होइन, जो पनि होइन अब यस्तो गिल्ली गर्ने है, खिल्ला भन्छ नि, खिल्ली उडाउने, हो यसको खुट्टा नै छैन खेल्न घुम्न जाँदाखेरि होइन, अनेक गर्नुहुन्थ्यो। त्यसपछि म बाँकीमा आइसकेपछि 3 क्लासदेखि स्टार्ट गरेको पढ्नको लागि भन्नुपर्छ। अनि साथीहरूले त्यस्तो तरिकाले हेर्नुहुन्थेन होइन, पोजिटिभ तरिकाले हेर्नुहुन्थेन, राम्रै राम्रै तरिकाले हेर्नुहुन्थ्यो।
अनि वर्गहरूले चाहिँ स्कुलमा शिक्षकहरूले चाहिँ कसरी, गुरुवर्गहरूले चाहिँ कसरी गर्नुहुन्थ्यो?
अब पढाइ लेखाइ भन्नुपर्दा
गुरुहरूले तपाईँलाई पढाउनु हुने शिक्षकहरूले चाहिँ कस्तो किसिमको ट्रिटमेन्ट गर्नुहुन्थ्यो तपाईँलाई?
घर
सबै विद्यार्थी सरह नै ल? हजुर।
शिक्षकहरूले चाहिँ एकदमै माया पाएको मैले। शिक्षक म्याडमहरू सरहरूले धेरै माया गर्नुहुन्थ्यो, किनभने म 3 क्लासदेखि नै स्टार्ट गरेको, जहिले पनि पढाइमा सेकेन्ड थर्ड आएकै हुन्थेँ पढाइमा पनि। अनि त्यसपछि मैले यो डान्सिङ प्रोग्राम चाहिँ मैले 6 क्लासदेखि नै मैले स्टार्ट गरेँ।
हजुर।
अनि जहिले पनि वार्षिक उत्सव हुन्थ्यो हाम्रो होइन, डान्स प्रोग्रामहरू जहिले पनि म फर्स्ट आउने गर्थेँ। सर म्याडमहरूले हौसला बढाउनुहुन्थ्यो होइन, एकदमै हिम्मत आँटहरू दिनुहुन्थ्यो, खुसी लाग्थ्यो। त्यसरी मलाई
अत्यधिक राम्रो सुन्दर नाच नाच्नुहुन्छ। यो पहिले बाल्यकालदेखि नै घरबाटै सिक्नु भएको कि कसरी सिक्नुभयो? विद्यालयमा गइसकेपछि सिक्नुभयो कि? हजुर।
हजुर।
र सानैदेखि सिक्नु भएको हो, जस्तो घरबाटै सिक्नु भएको हो डान्स गर्न हजुरले?
सानैदेखि घरदेखि भन्नाले मैले स्कुलदेखि नै सुरुवात गरेको भन्नुपर्छ डान्स कलाकार क्षेत्र, डान्स प्रोग्राम।
हजुर। र विद्यालयमा तपाईँलाई कतिको मौका दिनुहुन्थ्यो? ल मिना पुनले राम्रो नृत्य गर्नुहुन्छ, उहाँको एउटै खुट्टा भए पनि उहाँसँग त्यो कला छ भनेर शिक्षकहरूले चाहिँ कतिको मौका दिनुहुन्थ्यो तपाईँलाई?
सर म्याडमले एकदमै माया गर्नुहुन्थ्यो होइन, माया भन्दा पनि हौसलाहरू अवसरहरू जहिले नि।
दर्शक महानुभावहरू, जनताका सिधा प्रश्न कार्यक्रम आउनुछ। हामीसँग अहिले मिना पुन र हजुर।
अनि मेरो सानैदेखिको सपना हो भनेर जहिले नै माया गर्नुहुन्थ्यो, अवसरहरू दिनुहुन्थ्यो होइन, हिम्मत आँटहरू दिनुहुन्थ्यो सर म्याडमहरूले।
हजुर। र पछि बिस्तारै काठमाडौँ पनि आउनुभयो।
हजुर सुनेको छु, भन्नु।
काठमाडौँ अझै योभन्दा राम्रो नृत्य सिक्नका लागि आउनुभएको कि के अझै त्योभन्दा अगाडिको चाहिँ स्टडी कम्प्लिट गर्नका लागि आउनुभएको कि?
हजुर हजुर, त्यो नै भन्नुपर्छ, किनभने मैले अहिलेसम्म डान्स प्रोग्राम होइन, डान्स चाहिँ म स्टेज प्रोग्रामहरू मेरो 800 भन्दा धेरै पुगिसक्यो। मैले डान्स आफैले कम्पोज गरेर सिक्ने गरेको छु होइन, प्रोग्राममा हिँड्ने गरेको छु, तर अहिलेसम्म मैले डान्स सिकेको छैन।
हजुर।
काठमाडौँमा यदि बसेँ अब भनौँ न, बसेको अब स्थापना हुँदैछ होइन, डान्स कम्पोज पनि गर्ने, अनि त्यसैको अलावा होइन प्रोग्रामतिर हिँड्ने, अनि त्यसपछि अरू पार्ट टाइममा केही गर्ने सोच प्लानले म काठमाडौँमा आएको छु भन्नुपर्छ।
विश्व बाहिर पनि तपाईँले देश बाहिर पनि आफ्नो प्रस्तुति देखाइसक्नु भएको छ। कुन कुन देश जानुभयो मिनाजी?
हङकङ र जापान गएको छु।
हङकङ, जापान जानुभयो होइन?
हजुर।
हजुर। र जस्तो अब विभिन्न कार्यक्रमहरू पनि जानुहुन्छ होइन, अहिले तपाईँलाई यो नृत्य गरेरै पुग्छ? जस्तो नेपालमा हरेक कुराहरू त्यति नृत्य गरेरै आफ्नो चाहिँ भनौँ न समस्याहरू तपाईँको समाधान हुने गर्छ कि गर्दैन, त्यहाँबाट के छ, कसरी तपाईँले धान्दै हुनुहुन्छ आफ्नो व्यक्तिगत जीवन?
अहिले त्यसरी भन्नाले मैले यो कलाकार क्षेत्रमा प्रोग्रामहरूमा नै गएर मैले होइन आफ्नो आर्य आर्जन पुर्याएको छु भन्नुपर्छ। मेरो फ्यामिलीमा मम्मी र बहिनीलाई मैले नै हेर्नुपर्छ होइन। अब गर्नु पर्ला भन्नाले पनि त्यही त भनेको अब त्यही त हो नि, गर्नु पर्ला भनेर सोचेर आएको छु होइन।
मम्मी र बहिनीलाई मम्मी र बहिनीलाई तपाईँ आफै कमाएर अहिले पाल्दै हुनुहुन्छ, उहाँको खर्च व्यवस्थापन दैनिकी सबै धान्दै हुनुहुन्छ तपाईँ।
हजुर हजुर
बहिनी कति वर्षको पुगिन् अहिले?
हजुर हजुर भन्नुपर्छ।
तपाईँको बहिनी कति वर्षको पुगिन्?
बहिनी अब 11 वर्ष, बहिनी 11 वर्ष।
पढ्दै हुनुहुन्छ होला है?
हजुर हजुर, 8 क्लासमा।
कतिमा पढ्दै हुनुहुन्छ? बहिनीको नाम के पर्यो?
बहिनीको नाम मनिषा पुन हो, 8 क्लासमा पढ्दैछ बहिनी, 11 वर्षको भयो।
हजुर, उता नेपालगञ्जमै है?
हजुर।
र मम्मी मात्रै हुनुहुन्छ, बुवा हुनुहुन्न?
बुवाको डेट भयो, 2 महिना भयो भन्नुपर्छ।
ए, अनि मम्मी अब घरको काम गर्नुहुन्छ, त्यसै गरी बहिनी पढ्नुहुन्छ र उहाँहरूको सबै खर्च व्यवस्थापन चाहिँ अहिले मिना पुन्जीले नै गर्नुहुन्छ। तर तपाईँको एउटै खुट्टा छ होइन, एकदमै गाह्रो पनि छ होला हिँड्न, के कसरी गर्नुहुन्छ?
हजुर
जस्तो अब सामाजिक कार्यमा पनि जानुहुन्छ, त्यहाँ कस्तो किसिमको रेस्पोन्स पाउनुहुन्छ सामाजिक कार्यमा?
एकदमै।
तपाईँले जस्तो अब विभिन्न कार्यक्रममा जानुहुन्छ नि, त्यहाँ तपाईँलाई कतिको रेस्पेक्ट गर्नु, कतिको तपाईँलाई चाहिँ स्पेस दिनुहुन्छ?
हजुर। अहिलेसम्म त राम्रै स्पेस होइन, स्पेस राम्रै पाएको छु। जहाँ गयो नि त्यस्तो नराम्रो तरिकाले हेर्नुहुन्न, सोच्नुहुन्न होइन। जे होस् होइन, हुन्छ नि अब लेडिजहरूलाई धेरै गाह्रो हुन्छ, समस्या हुन्छ, त्यसैमाथि पनि कलाकारहरूलाई त झन् नेगेटिभ तरिकाले सोध्छ होइन। त्यो भयो कुरा। तर भन्छ नि होइन, कलाकारहरू राम्रो हुँदैनन् होइन, अनेक गर्छन् भन्ने हुन्छ, तर त्यो कलाकार होइन, तर व्यक्ति अनुसार हुन्छ होइन। तर अहिलेसम्म त्यस्तो प्रोग्रामहरूमा हेऱ्यो भने त्यस्तो नराम्रो रिस्पेक्टहरू आएको छैन होइन, राम्रै छ भन्नुपर्छ, राम्रै कुराहरू सिकाउनुहुन्छ होइन। अब त्यही त हो नि, एक ठाउँ प्रोग्राममा गयो भने अब अर्को प्रोग्रामहरूमा बोलाउने मौकाहरू अवसरहरू दिनुहुन्छ, त्यही नै हो।
हजुर। र जस्तो अब हजुरहरू जस्तो व्यक्तित्वहरू होइन, अब अहिले नेपालमा वृद्ध भत्ताको पनि व्यवस्था छ, त्यस्तै त्यस्तै अब तपाईँहरू अपाङ्ग भएका व्यक्तित्वहरू जस्तो अब तपाईँको खुट्टा नै गुमाउनु भएको छ होइन, केही सहज हुन्थ्यो कि त्यस्तो भत्ता पाए हुन्थ्यो सरकारबाट भन्ने त्यस्तो महसुस हुन्छ मिना पुन्जी तपाईँलाई?
हजुर एकदम एकदमै, किनभने अहिलेसम्म म पहिला अब दुर्गम ठाउँमा थिएँ होइन, अब त्यस्तो पहल गरिदिने कोही पनि भएन, अनि आफू पनि त्यति अब अन्जान होइन, अब उमेर पनि सानो, केही नबुझेको होइन।
हजुर हजुर। दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभमा हुनुहुन्छ जनताका सिधा प्रश्न कार्यक्रम, हामीसँग मिना पुन।
यत्रो वर्ष भइसक्यो लगभग कलाकार क्षेत्रमा लागेको म, यो चर्चामा परिचर्चामा।
हजुर
हजुर
हजुर। अब जीवनमा जस्तो शारीरिक रूपले आफू खुट्टा गुमाउँदाखेरि हिँड्न गाह्रो हुने धेरै कुराहरूको चाहना हुन्छ, तर तपाईँलाई कस्तो महसुस हुन्छ जुन अहिले जुन जस्तो जीवन अहिले बिताइराख्नु भएको छ, जिउँदै हुनुहुन्छ, जस्तो जीवन तपाईँसँग छ, पक्कै पनि सन्तुष्ट हुनुहुन्छ भनेर अहिले सबै आम युवाहरूलाई चाहिँ बुझाइदिनु न राम्रोसँग, जीवन चाहिँ है यस्तो हो, म यसरी एउटा खुट्टा भएर पनि मैले बाँच्न सकिरहेको छु, मैले के गर्न सकिरहेको छु समाजको लागि, मैले मेरो परिवारलाई पनि पाल्न सकिरहेको छु, आमालाई पाल्न सकिरहेको छु, बहिनीलाई चाहिँ स्कुलमा पढाइरहेको छु र खुट्टा एउटा नभए तापनि के भएर मसँग कला छ भनेर अलिकति सन्देश दिइदिनु न, विश्वभरबाट तपाईँलाई युवाहरूले हेर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर। म यही भन्न चाहन्छु, जति पनि हाम्रो होइन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुहुने सम्पूर्णलाई म यही आग्रह र अनुरोध गर्न पनि चाहन्छु होइन।
हजुर
भनौँ न अब साङ्गहरूमा त अब त्यो त्यति भन्न नपर्ला, जति पनि अपाङ्गहरू होइन, महिला दिदीबहिनीहरू साङ्ग चाहिँ अपाङ्ग होइन ले कहिले पनि हिम्मत नहार्नु होला होइन।
हजुर
म एकदमै दुर्गम ठाउँको मान्छे हो है, एकदमै दुर्गम ठाउँ
हजुर।
छु होइन, मेरो हिम्मत छ, अझै आँट छ। जति पनि महिला दिदीबहिनीहरू अपाङ्ग होइन साङ्ग जति पनि हुनुहुन्छ महिला दिदीबहिनीहरू कहिले पनि हिम्मत आँटहरू नहार्नु होला भन्न चाहन्छु। किनभने हामीले आँट र हिम्मत गर्नुपर्छ होइन। सकेसम्म आफूले अरूको भनौँ न अरूको सहारामा भन्दा आफ्नै जीवनयापन आफ्नै सहारामा बाँच्न सिकौँ होइन। अब हुन्छ नि भनौँ न कि हातखुट्टा भएको मान्छेहरू त म भन्न चाहन्छु अनेक नराम्रा कामहरू गरेर नखानुस् होइन, नराम्रो बाटो आउँदैन र इज्जत भन्ने कुरा बारम्बार पाइँदैन होइन। अहिलेको यो टोट भन्छ नि मोडल जमानामा जे त्यही गर्न मन लाग्छ होइन, जसले जे भन्यो त्यही इसारामा होइन त्यही उसमा चल्न मन लाग्छ। तर यो अहिलेको माहौललाई छोडौँ होइन, आफ्नो सोच परिवर्तन गराउँ। सबैभन्दा मान्छेको सोच हो, सोचलाई यो भन्छ नि यो सोचलाई जता लग्यो त्यतै लाग्छ होइन, यो मनलाई जता लग्यो त्यतै हुन्छ होइन। तर चाहिँ हिम्मत चाहिँ आँट गर्नुपर्छ। म एउटा खुट्टा भएर पनि एकदम दुर्गम ठाउँमा जन्मेको मान्छे, हुर्केको मान्छे होइन, अनेक देश कलाकार क्षेत्रमा भनौँ न गरेर खाएको छु, तर पनि दुःख सङ्घर्ष भन्ने कुरा यस्तै हुन्छ है। मान्छेलाई यो धरतीमा मान्छे भएर जन्मिसकेपछि दुःख कष्ट त हुन्छ नै होइन, तर दुःख कष्ट हुन्छ भन्दैमा अनेक नाना थरी होइन अनावश्यक होइन कुनै गलत काम गरेर चोरी डकैती हुन्छ नि, हरेक गरेर हामी नगरौँ होइन, मेहनत गरौँ, मेहनतको फल अवश्य पनि प्राप्त हुन्छ होइन। दुःख के भन्छ नराम्रो।
दर्शक मनबाबु भोइस नेपालको लाइभमा हुनुहुन्छ, विशेष लाइभमा हुनुहुन्छ र हामीसँग मिना पुन हुनुहुन्छ। उहाँको एउटा खुट्टा छैन र एउटा खुट्टा नभएर पनि पक्कै पनि एउटा खुट्टा छैन तैपनि उहाँले आफ्नो परिवारलाई चाहिँ हेर्ने, आफ्नो मम्मी, आफ्नो बहिनी सबै उहाँले आफैले कमाएर घर परिवारलाई पनि हेरिरहेकी छिन्। मिना पुन एउटा उदाहरणीय पात्र समाजको लागि। र मिनाजी, 800 भन्दा बढी प्रोग्राममा तपाईँले भाग लिनुभयो होइन?
हजुर, मोटामोटी।
मोटामोटी। र
कति
अझै आउने क्रम जारी छ विभिन्न कन्सर्टहरूमा, कस्तो कस्तो प्रोग्रामहरूमा तपाईँलाई बोलाउनुहुन्छ?
कस्तो कस्तो भन्नाले पनि छमछमी नेपाल टेलिभिजनदेखि नै चर्चामा आएको भन्नुपर्छ होइन। तर फर्स्ट वान लिङ्क डान्स भनेको चाहिँ म नै हो होइन। अब छमछमी नेपाल टेलिभिजनबाट म चर्चा परिचर्चामा आएको थिएँ। अहिले त थुप्रै कलाकारहरू म जस्तै निस्किसक्नु भएको छ, रमा न्यौपाने है, निलिमा ढुङ्गानाहरू अरू थुप्रै हुनुहुन्छ होइन। अब कस्तो कस्तो भन्नाले अहिलेसम्म त अब के भन्न त म अरूलाई भन्छु होइन, तर भने पनि त्यस्तो नराम्रो ऊ त त्यस्तो गरेर होइन हरेक गरेर त अगाडि बढ्न चाहन्न, त्यो मेरो सोच कहिले पनि आएन र आउन पनि नआओस् होइन, त्यो सोच्ने पनि म छैन।
हजुर,
तर भने अब अहिलेको माहौल त्यस्तै छ होइन, कल्चरहरू डान्स कल्चर डान्सरहरू त्यस्तै फेसन मन पराउँछन् होइन, अब त्यस्तै त्यस्तै गरिरहेको छु त्यत्रो वर्षसम्म होइन।
धेरै धेरै ठाउँ जानुहुन्छ, धेरै ठाउँ जानुहुन्छ। तपाईँको अब खुट्टा एउटा खुट्टाले मात्रै एउटा बैशाखीको सहाराले हिँड्नुपर्छ र के भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ, किनभनेदेखि तपाईँ अब धेरै कन्सर्टहरू पनि जाँदा कुनै न कुनै ठाउँमा कुनै न कुनै समस्या अनि यहाँनिर यस्तो भइदिएको भए अझै हामीहरू जस्ता व्यक्तित्वलाई सहज हुन्थ्यो कि भन्ने लाग्छ नि, त्यस्तो केही लाग्छ मिना पुनजी तपाईँलाई?
हजुर, एकदमै किनभने हाम्रो नेपाल सरकारले है जो भनौँ न होइन, मुखले खोक्नुहुन्छ हाम्रा प्रधानमन्त्रीज्यूहरूले होइन, जे मुखले खोक्नुहुन्छ त्यो व्यवहारमा गर्नुहुन्न होइन। हाम्रो नेपाल सरकारले हामी कलाकारिता भनौँ होइन, अरू अन्य कुनै कामहरू होइन, अरू कुनै सरकारी निकायहरू भनौँ होइन, तर त्यति निगरानी गर्दैन होइन। अपाङ्गहरूलाई सबैभन्दा विशेष गरी अपाङ्गहरू र महिलाहरूलाई होइन, हाम्रो नेपाल सरकारले अब प्रोग्रामहरू जाँदाखेरि त धेरै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ होइन। अब सबै आफै व्यवस्था मिलाएर जानुपर्ने हुन्छ होइन।
हजुर।
तर नेपाल सरकारले यहाँसम्म गरिदियोस् कि हामी जस्तो अपाङ्गहरूलाई होइन छुट्टै किसिमको व्यवस्था गरिदियोस् कि कलाकारहरूलाई भन्नाले पनि हामी जस्ता अपाङ्गहरूलाई होइन एकदमै निगरानी राखोस् होइन, व्यवस्था एउटा बस्ने कुनै होइन मिलाइदियोस् मेरो चाहिँ भनाइ है। अनि र असहज भइरहेको छ होइन, वातावरण मिलाइदियोस् पनि भन्न चाहन्छु।
हजुर, र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। मिनाजी, तपाईँलाई डान्स नृत्य बाहेक अन्य कुराहरू पनि आउँछ कि अन्य लुकेका कलाहरू पनि छन्? गीत गाउन आउँछ तपाईँलाई? गीत गाउन पनि आउँछ भने गाइदिनुहोस् एउटा, गाइदिनु न एउटा गीत।
आउँछ, म गाना पनि गाउँछु भन्नुपर्छ।
हजुर, गाइदिनु न एउटा राम्रो मिठो, सबैले हेरिराख्नु भएको छ तपाईँलाई।
एउटा गाएर सुनाइदिउँ कि?
हामी मिना गाइदिनुहोस्। हस्,
सुनौ।
ओके, ल सुरु गर्नुहोस्।
आधा आकाश आधा छ धरती, सिङ्गो यो संसार, होस् अपाङ्गहरूलाई हौसला अवसर, दृष्टिमा कमी खुट्टामा कमजोर नठान हामीलाई, हामीले पनि के गरी खान सक्छौँ है हजुर। आधा आकाश आधा छ धरती, सिङ्गो यो संसार, दिनुहोस् अपाङ्गहरूलाई हौसला अवसर। हजुर।
Thank you so much Mina Punji, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र नृत्य पनि गरिदिनु भयो सुरुमा स्टार्टिङमा चाहिँ। दर्शक महानुभावहरू, तपाईँले उहाँले एकदम राम्रो नृत्य गर्न सक्नुहुन्छ र हामीले कार्यक्रमको सुरुमै चाहिँ उहाँको नृत्य पनि देखायौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र गीत पनि गाउनुभयो, एकदम मार्मिक गीत गाउनुभयो, पक्कै पनि यो गीतले मनै छोयो र तपाईँको जीवन अझै योभन्दा पनि सुन्दर होस् भन्न चाहन्छु। तपाईँलाई धेरै धेरै शुभकामना, अगाडि बढ्नुहोस् र हौसला यसरी नै सबैबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र दिनुपर्छ उहाँलाई भन्छु म। र कार्यक्रममा निम्त्याउन पाउँदा म पनि एकदमै अत्यन्तै खुसी छु। मिना पुनजी, केही भन्न चाहनुहुन्छ जाँदा जाँदै?
हजुर। म त जिउँदै जलेर खरानी भइसकेको मान्छे, म त जिउँदै जलेर खरानी भइसकेको मान्छे, कला र साङ्गीतिक मनोरञ्जनमा झुम्ने सपना बोकेकी छु, कला र साङ्गीतिक मनोरञ्जनमा झुम्ने सपना बोकेकी छु। आफ्नो भन्ने कोही छैन, आफ्नो भन्ने कोही छैन, उचाइमा पुग्ने लक्ष्य लिएको छु। स्वार्थी छ यी दुनियाँ, स्वार्थी छ यी दुनियाँ, स्वार्थी छन् यी मान्छेहरू, स्वार्थी छ यी दुनियाँ, स्वार्थी छन् यी मान्छेहरू, स्वार्थ बिना काम चल्दैन कसरी चलाउनु यी जिन्दगीका यात्राहरू, स्वार्थ बिना काम चल्दैन कसरी चलाउनु यी जिन्दगीका यात्राहरू। जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, देशदेखि विदेशसम्म रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मिना पुनको तर्फबाट हृदयदेखि नै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। र मेरो वान लिङ्क डान्स मेरो नाम मिना पुन भन्न चाहन्छु। मलाई माया गर्नुहोस् र माया गर्नुहोस्, अवसर दिनुहोस्, मौका दिनुहोस्, यही भन्न चाहन्छु। र हजुरलाई धेरै धेरै धन्यवाद। आज म हजुर सामु केही कुरा, केही मन्तव्य आफ्नो राख्न पाएको छु भन्न चाहन्छु।
हजुर, र दर्शक महानुभावहरू, तपाईँहरू सबैले विश्वभरबाट यो लाइभ हेरेर सहयोग गरिदिनु भयो। म सम्पूर्ण महान मनका व्यक्तित्वहरू, समाजसेवीहरू र देशदेखि प्रवाससम्म छरिएर बस्नुहुने नौजवान युवाहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र धन्यवाद पनि टक्र्याउन चाहन्छु। र वेस्ट नेपालको यो विशेष लाइभ।
त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र sbtamrakar.voicenepal@gmail.com आफ्नो महत्त्वपूर्ण सुझाव पनि दिन नबिर्सिनुहोला। म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।